रवि लामिछानेलाई जिल्लाबाट धरहरा लिने आदेश बदर भएर थुनामै पठाउने चाहिँ गरी चाहिँ यस अदालतबाट आदेश भएको बेहोरा म जानकारीको लागि अनुरोध गर्दछु। सबैजनालाई नमस्कार, म हरिगोपाल गेवाली, उपरजिस्ट्रार। निवेदक प्रतिवादी रवि लामिछानेको हकमा विचार गर्दा आफैले आरोपित कसुर नगरेको भनी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष निजले बयान गरेको अवस्था छ। तथापि यी प्रतिवादी मिति 77/7/2 देखि मिति 79/3/1 सम्म गोर्खा मिडिया प्राली यसपछि मिडिया प्राली भनिएको आबद्ध भएको र प्रबन्ध निर्देशक, सञ्चालक र सेयरधनी समेत भएको समयमा सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट यसपछि सहकारी संस्था भनिएको सो मिडियामा प्रालीमा विभिन्न समयमा विभिन्न परिमाणको रकम आएको देखिन्छ। सो सहकारी संस्थाबाट रवि लामिछानेको नाममा 2 करोड ऋण स्वीकृत भएको र सो मिडिया प्रालीको खातामा रवि लामिछाने र रोशनी गुरुङको नामबाट जम्मा भएको तथ्य सो सहकारी संस्थाको मिति 77/10/28 को आन्तरिक ऋणबाट र सहकारी संस्थाको हिसाब राख्ने GCS banking software system समेतका प्रमाणहरूबाट खुलेको छ। यी प्रतिवादीले अधिकार प्राप्त अधिकारी समक्ष बयानको क्रममा मैले कम्पनी छोड्ने बेला सेयर बाबतको रकम रु 1 करोड 80 लाख जितेन्द्र बाबुलाई बिक्री गरेको भनी कुनै पनि रकम नलिई सही हिसाब गरिदिएको हुँ। यस सन्दर्भमा मेरो खातामा उक्त रकम नआएको कुरा मेरो ब्याङ्क स्टेटमेन्ट र उक्त ब्याङ्कले छुट्टै पत्र मार्फत पनि स्पष्ट जानकारी गराएको, आफू कम्पनीको सेयर सदस्यको रूपमा जाँदा पनि मेरो 1 रुपियाँ लगानी थिएन र कम्पनीबाट बाहिरिँदा पनि 1 रुपियाँ लिएको होइन थिएन, कागजी रूपमा आयो र कागजी रूपमा गयो भनी खुलाएको देखिन्छ। यसबाट यी प्रतिवादीले आफ्नो नाममा रहेको रु 1 करोड 80 लाखको सेयर बिक्री गर्ने क्रममा निजको खातामा रकम नै जम्मा नभएको अवस्थामा रु 1 करोड 80 लाख उल्लेख भएको चेक ब्याङ्कमा जम्मा भएको भौचरलाई रकम प्राप्त भएको भनी उल्लेख गरेको विषय शङ्कास्पद छ। यसरी प्रतिवादीको सो मिडिया प्रणालीमा 15% सेयर रहेकोमा त्यसरी सेयर प्राप्त गर्दा आफ्नो कुनै लगानी नभएको र पछि सो सेयर बिक्री गर्दा आफूले कुनै रकम प्राप्त नगरेको अर्थात् कागजी रूपमा आयो कागजी रूपमा गयो भनी यी प्रतिवादीले उल्लेख गरेकोमा यी प्रतिवादीले आफ्नो नाममा रहेको 1 करोड 80 लाखको सेयर बिक्री गर्ने क्रममा निजको खातामा रकम जम्मा नभएको अवस्थामा यो रकमको चेक ब्याङ्कमा जम्मा भएको भौचरलाई रकम प्राप्त भएको भनी तथ्यभन्दा विपरीत अभिव्यक्ति दिएको देखिन्छ। सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम आएको तथ्य आफूलाई जानकारी नभएको भनी यी प्रतिवादीले बयान गरे पनि यी प्रतिवादीले सहकारी संस्थाको लेखा हिसाब राख्ने GCS banking software सिस्टममा रवि लामिछानेको CUST cost ID 001-058506 को AC नं 001-001-02-0004789 र लोन नं 001 001-105000224 को खाता सञ्चालन भएको पाइन्छ भने उल्लेखित लोन नं र लोन नं लोन नो र लोन नं 001-001-105000224 मा रु 2 करोड ऋण रकम सहकारीबाट लिई उक्त रकम मध्येको रु 4 लाख सेवा शुल्क बापत कट्टा गरी बाँकी रहेको रु 1 करोड 96 लाख ग्लोबल आइएमई बैङ्कको गोर्खा मिडिया नेटवर्क प्रणालीको सानो गौचरण शाखा ग्लोबल आइएमई बैङ्कको खातामा 004010100577 मा सुप्रिम बचत तथा ऋण सहकारी संस्था रोशनी गुरुङले मिति इस्वी सम्मत 31 मार्च 2021 मा जम्मा रु 1 करोड 96 लाखको दुई थान चेकद्वारा जम्मा डिपोजिट भएको सहकारीको लेखा हिसाब राख्ने GCS banking software server सिस्टममा देखिन्छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको भौतिक कागजातहरूमा ऋण सम्बन्धी आन्तरिक पत्रमा रवि लामिछानेको बुटवल 11 धितो कर्जा ब्याजदर 16% उल्लेख गरिएको तथ्य र यससँग सम्बन्धित ब्याङ्क भौचर सम्बन्धित ब्याङ्कको पत्र साथ प्राप्त चेकको प्रतिलिपि र सुप्रिम बचत तथा सहकारी ऋण सहकारीको डे बुक अभिलेख समेतबाट देखिन आउँछ। सहकारी संस्थाबाट मिडिया प्रणालीमा रकम आएको घटनाको प्रकृति जति संवेदनशील छ, जिम्मेवार सञ्चालकको हैसियतमा रहेका प्रतिवादीको भूमिका र बयान उति नै शङ्कास्पद र अनुचित समेत छ। शङ्का र अनुमान प्रमाणको कोटीमा नपर्ने भए पनि यसबाट आरोपित कसुरमा प्रतिवादीको संलग्नताको प्रकृति र आयामलाई बुझ्न मद्दत गर्दछ। यी प्रतिवादीले मौकामा र अदालतमा बयान गर्दा सो मिडियामा प्रणालीको आर्थिक कारोबारमा प्रतिवादी जितेन्द्र बाबु राई नै जितेन्द्र होइन, जितेन्द्रबाबु राई नै जिम्मेवार रहेको र आफ्नो कुनै भूमिका नभएको भनी उल्लेख गरेकोमा सो प्रणालीको आर्थिक कारोबार यी प्रतिवादी रवि लामिछानेले गर्दै आएको तथ्य मिसिल संलग्न प्रमाणबाट देखिन आएको छ। मिति 2077 7/2 मा बसेको सो प्रणालीको सञ्चालक समितिको बैठकले सो प्रणालीको खाता ग्लोबल ब्याङ्कमा खोल्ने जितेन्द्रबाबु राई, छविलाल जोशी र रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट सो खाता सञ्चालन हुने निर्णय गरेको अवस्था रही सो निर्णयको आधारमा यी प्रतिवादी सो कम्पनीको आर्थिक कारोबारमा संलग्न रहेको पाइयो। आफ्नो नामको सेयर बिक्री गरेपछि अर्थात् 2079 3/1 मा सो मिडियाबाट अलग भइसकेपछि पनि खाता सञ्चालकको हैसियतमा यी प्रतिवादीले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरी रकम भुक्तानी गरेको देखिन्छ। साथै घटना विवरण कागज गर्ने लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्य समेतले व्यक्त गरेको बेहोरा समेतलाई आधार मान्दा प्रस्तुत मुद्दाको पूर्वपक्षको क्रममा प्रतिवादीलाई कार्यविधि संहिताको दफा 69 बमोजिम तारिखमा राख्नु उपयुक्त र मुनासिब नदेखिएकोले प्रतिवादीको निवेदन माग अनुसार निजलाई तारिखमा राख्न मिल्ने देखिएन। अब प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा थुरामा राखिरहनु पर्ने हो वा निजसँग धरोट वा जमानत माग गर्ने मिल्ने हो भन्ने प्रश्नलाई विचार गर्दा फौजदारी कसुरको अनुसन्धान वा मुद्दाको पूर्वपक्षको क्रममा शङ्कित वा अभियुक्त हिरासतमा रहने वा धरोट जमानतमा छुट्ने अवधारणा फौजदारी न्याय प्रशासनको अभिन्न र अपरिहार्य अङ्ग हो। फौजदारी कसुरको अनुसन्धान, अभियोजन र न्यायिक कारबाहीमा एकातिर पीडित र समाजको सारभूत चाख वा हित जोडिएको हुन्छ भने अर्कोतिर शङ्कित वा अभियुक्तको वैयक्तिक स्वतन्त्रताको सम्मान र संरक्षणको विषय पनि गाँसिएको हुन्छ। यी दुवै विषयबीच राज्यले सन्तुलन कायम गर्नुपर्ने हुन्छ। भारतका प्रख्यात न्यायमूर्ति जस्टिस VR Krishna अय्यरले Godakin Narasimha and Ors versus Public Prosecutor 1978 AR 429, 1978 SCRC 371 को मुद्दामा व्यक्त गर्नुभएको देहायको धारणा स्मरणीय छ। The issue of bail is one of liberty, justice, public safety and burden of the public trustee, all of which incite that a developed jurisprudence of bail is integral to a socially भनेर यसरी इङ्ग्लिसमा चाहिँ भएको छ है। हुन पनि राज्यले व्यक्तिको स्वतन्त्रता र समाजको बृहत हितलाई सन्तुलनमा राखी धरोट वा जमानतको सम्बन्धमा नीति निर्धारण गरी सो नीतिलाई कानुन मार्फत रूपान्तरण गर्छ। हिरासत, धरोट वा जमानतको अवधारणामा कार्यान्वयन गर्नको लागि विधायकी कानुनले सारवान विषयहरूलाई सम्बोधन गर्दछ। सामान्यतया धरोटी वा जमानत माग गर्न मिल्ने कसुरहरू बेलेबल अफेन्स र सामान्यतया धरोटी वा जमानत माग गर्न नमिल्ने कसुरहरूलाई नन बेलेबल अफेन्स वर्गीकरण गरिन्छ। यस क्रममा सामान्य प्रकृतिका कसुरहरू एवं गम्भीर वा जघन्य प्रकृतिमा नपर्ने कसुरको अनुसन्धान वा मुद्दाको पूर्वपक्षको क्रममा तत्काल प्राप्त प्रमाणबाट शङ्कित वा अभियुक्तले कसुर गरेको देखिएमा त्यस्तो शङ्कित वा अभियुक्तलाई हिरासत वा थुनामा नराखी धरोट वा जमानतमा छाडिन्छ। यसैगरी गम्भीर वा जघन्य प्रकृतिका वा सामाजिक रूपमा धेरै व्यक्तिहरू पीडित भएको कसुरको अनुसन्धान र मुद्दाको पूर्वपक्षको क्रममा तत्काल प्राप्त प्रमाणबाट शङ्कित वा अभियुक्तले कसुर गरेको देखिएमा निजलाई सामान्यतया हिरासत वा थुनामा नै राखिन्छ। सामान्य प्रकृतिको कसुरको अनुसन्धान वा मुद्दाको पूर्वपक्षको क्रममा शङ्कित वा अभियुक्तलाई धरोट वा जमानतको अधिकार right to be guaranteed bail रहन्छ। उचित र पर्याप्त कारण जस्ट एन्ड एडिक्वेट कज भएको अवस्थामा बाहेक शङ्कित वा अभियुक्तको त्यस्तो अधिकारलाई इन्कार गरिँदैन र गर्नु पनि हुँदैन। यस्तो प्रकृतिको आरोपित कसुरको हकमा शङ्कित वा अभियुक्तलाई धरोट वा जमानतमा छोड्न नहुने भनी जिकिर लिने वादी पक्षमा नै यस सम्बन्धी प्रमाणको भार बर्डन अफ प्रुफ रहन्छ। गम्भीर वा जघन्य प्रकृतिको कसुरको अनुसन्धान र मुद्दाको पूर्वपक्षको क्रममा भने शङ्कित वा अभियुक्तलाई धरोट वा जमानत प्राप्त गर्ने अधिकार हुँदैन र निजले अधिकारको दाबी गर्न पनि पाउँदैन। उचित वा पर्याप्त कारण भएको केही खास अवस्थामा मात्र अदालतले निजलाई धरोट वा जमानतमा छाड्न सक्छ। यो विषय अदालतको सुविवेकमा भर पर्दछ। निजको हकमा धरोट वा जमानत आवश्यक र जरुरी देखिनु पर्दछ। गम्भीर वा जघन्य प्रकृतिको कसुरको अनुसन्धान वा मुद्दाको पूर्वपक्षको क्रममा तत्काल प्राप्त प्रमाणको आधारमा शङ्कित वा अभियुक्तलाई हिरासत वा थुनामा नराखिने हुँदा धरोटको आवश्यकताको पुष्टि गर्ने प्रमाणको भार वादी पक्षमा हुन्छ। धरोट वा जमानतको माग गर्ने अभियुक्तले आफूलाई धरोट वा जमानतको आवश्यकता रहेको भनी पुष्टि गर्नुपर्ने हुँदा सो हदसम्म प्रमाणको भार त्यस्तो शङ्कित वा अभियुक्तमा नै रहन्छ। धरोट वा जमानतको सिद्धान्त र मान्यताको अधीनमा रही प्रत्येक घटना वा मुद्दाको सापेक्षतामा अदालतले आफ्नो न्यायिक विवेक प्रयोग गरी थुनामा राख्ने वा धरोट जमानतको विकल्पको अभ्यास गर्दछ। तथापि थुनालाई अन्तिम विकल्पको रूपमा मात्र प्रयोग गरिन्छ। यस प्रसङ्गमा हाम्रो सम्मानित सर्वोच्च अदालतबाट पनि मुद्दाको पूर्वपक्षको क्रममा अभियुक्तलाई थुनामा राख्ने कानुनी व्यवस्थालाई प्रयोग गर्न प्रमाणको प्रचुरता हुनुपर्ने र थुनालाई अन्तिम विकल्पको रूपमा मात्र प्रयोग गर्नुपर्ने व्याख्या नेकाप 2066 निर्णय सङ्ख्या 8202 भएको छ। समृद्ध न्याय प्रणाली भएका अन्य मुलुकहरूको अभ्यास पनि यस्तै प्रकृतिको देखिन्छ। उदाहरणको क्रममा क्यानाडाको सर्वोच्च अदालतले भन्छ, यहाँ चाहिँ यो उदाहरणहरू यसरी दिएछ। थुनालाई सामान्यतया अपवाद मान्ने आफ्नो व्याख्यालाई भनेर यो यसरी दिँदै दिँदै गएर अब मुद्दाको पूर्वपक्षको क्रममा अभियोजनको दाबी बावजुद थुनामा राख्नुपर्ने अवस्था हो वा होइन भन्ने प्रश्नलाई विचार गरौँ। माथिका प्रकरणहरूमा गरिएको अति संक्षिप्त चर्चाबाट के स्पष्ट हुन्छ भने मुद्दाको पूर्वपक्षको क्रममा प्रतिवादी वा अभियुक्तलाई थुनामा नराखी नहुने अवस्थामा निजलाई थुनामा राखिन्छ। सामान्यतया थुनामा राख्नुको सट्टा थुना बाहिर रही मुद्दाको पूर्वपक्ष गर्ने सम्बन्धित कानुनी विकल्पहरूको प्रयोग गर्न मिल्ने मनासिब अवस्था छ छैन भन्नेमा अदालतको ध्यान जान्छ र जानु पनि पर्दछ। हाम्रो संहिताले केही खास अवस्थामा थुनालाई धरोटको विकल्पको रूपमा स्थान दिई अन्य अवस्थामा धरोटलाई पृथक रूपले राखेको छ। थुना वा धरोटमध्ये कुनै एक विकल्पलाई अदालतले आफ्नो रोजाइमा प्रयोग गर्न सक्दैन। वास्तवमा थुना र धरोट निरपेक्ष रूपमा एक अर्काका विकल्प पनि होइनन्। थुनामा राख्नुपर्ने अवस्थाको अभियुक्त वा प्रतिवादीलाई अदालतले धरोट माग गर्न मिल्दैन र हुँदैन पनि। यसैगरी धरोट माग गर्नुपर्ने अवस्थाको अभियुक्त वा प्रतिवादीलाई थुनामा राख्नु पनि मिल्दैन र हुँदैन। धरोट वा थुनाको विकल्पको चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायतका विभिन्न सान्दर्भिक पक्षहरूको सापेक्षतामा निर्भर गर्दछ। आरोपित कसुरको विषय, घटना वा वारदातको सन्दर्भ, विवादको चुरो क्रक्स र धरोट वा जमानतको अवधारणाको कन्सेप्ट समेतको आधारमा अदालतले निश्चित गर्दछ। प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्ने र धरोटीमा छान्ने सम्बन्धमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 र 68 मा सामान्य रूप र अन्य केही कानुनमा केही प्रावधानहरू उल्लेख गरिएको पाइन्छ, जसको प्रयोग र अभ्यास गर्दा फौजदारी मुद्दाको पूर्वपक्षसँग सम्बन्धित सिद्धान्त र मान्यतालाई आधार बनाउनु पर्ने हुन्छ। सारमा भन्ने हो भने मुद्दाको पूर्वपक्षको क्रममा थुनाको विकल्पहरूको प्रयोग गर्नुपर्ने मनासिब र उपयुक्त आधार वा अवस्थाका विद्यमानता रहेकोमा अदालत सन्तुष्ट वा विश्वस्त भएमा प्रतिवादीलाई थुना बाहिर रही आफ्नो मुद्दाको प्रतिरक्षा गर्ने अवसर प्राप्त हुन्छ। धरोट वा जमानतको विषयको सुनाइमा अभियुक्त उप लागेको आरोपको प्रकृति, गम्भीरता, प्रतिवादीको भूमिका समेतलाई विचार गर्दै समाजको न्याय प्रणालीप्रतिको विश्वास कायम गर्नुपर्ने आवश्यकता समेतलाई समुचित रूपमा सन्तुलन कायम गर्नुपर्ने हुन्छ। धरोट वा जमानतमा सम्बन्धित विभिन्न मुलुकहरूको कानुन र अभ्यास हेर्दा सामान्यतया देहायको कुनै वा सबै अवस्थामा कसुरको अनुसन्धान वा मुद्दाको पूर्वपक्षको सिलसिलामा शङ्कित वा अभियुक्तलाई हिरासत वा थुनामा राख्ने गरिएको पाइन्छ। पहिलो, शङ्कित वा अभियुक्तको आफू विरुद्धका कुनै प्रमाण लोप वा नाश गर्न सक्ने वा त्यस्तो प्रमाणको हैसियत परिवर्तन गर्न सक्ने वा प्रमाणलाई प्रभावित गर्न सक्ने प्रचुर सम्भावना रहेकोमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। दोस्रो, शङ्कित वा अभियुक्तलाई थुनामा नराख्दा निज फरार हुने प्राप्त सम्भावना रहेकोमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। तेस्रो, निजलाई थुना बाहिर राख्दा निजले अर्को फौजदारी कसुर गर्न सक्ने प्रचुर सम्भावना रहेमा। चौथो, शङ्कित वा अभियुक्त वा निज सम्बद्ध व्यक्तिहरूबाट पीडित वा पीडितको परिवारको सदस्यको जीव ज्यान, सम्पत्ति वा स्वतन्त्रतामा आघात पुग्ने प्रबल सम्भावना देखिएमा। पाँचौँ, शङ्कित वा अभियुक्त वा निज सम्बद्ध व्यक्तिहरूले जाहेरीकर्ता, पीडित वा घटनाका महत्त्वपूर्ण सरकारी साक्षीहरूलाई अदालतमा प्रतिकूल बकपत्र गर्न वा अभियुक्तलाई फौजदारी दायित्वबाट जोगाउने वा बचाउने उद्देश्यले बकपत्र गर्नको लागि कुनै प्रकारको डर, त्रास, प्रभाव र प्रलोभन दिन सक्ने अवस्था रहेकोमा अदालत विश्वस्त भएमा। छैटौँ, शङ्कित वा अभियुक्तलाई तत्कालीन अवस्थामा हिरासत वा थुना बाहिर छोड्दा जघन्य, विभत्स वा यस्तै प्रकृतिको घटनाका कारण शारीरिक वा मानसिक आघातबाट रन्थनिएका वा थलिएका पीडित वा प्रभावितले आत्महत्या वा अप्रिय अवस्था छनौट गर्न सक्ने वा त्यस्ता व्यक्तिहरू थप पीडित हुन सक्ने अवस्था रहेमा। सातौँ, धरोट वा जमानतको माग गर्ने शङ्कित वा अभियुक्तले यसअघि गम्भीर वा जघन्य प्रकृतिको कसुर गरी दोषी ठहर भएको देखिएमा। आठौँ, अभियुक्तले अदालतमा आरोपित कसुर गरेमा साबित भएको मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट प्रतिवादीको सो साबिती सङ्गतिपूर्ण देखिएको अदालतमा कसुरमा साबित हुने अभियुक्तलाई न्याय प्रशासनमा सहयोग गरेको आधारमा सामान्यतया थुना बाहिर राखिन्छ र सो मुद्दाको प्रकृति एवं आरोपित कसुरको गम्भीरतालाई दृष्टिगत गर्दा सो अभियुक्तलाई थुनामा राख्न न्यायोचित हुने देखिएमा। नवौँ, यसअघि कुनै फौजदारी कसुरको अनुसन्धान वा पूर्वपक्षको क्रममा धरोट वा जमानत माग भएकोमा निजले धरोट वा जमानतका शर्तहरू उल्लङ्घन गरेको कारण निजको विश्वसनीयतामा शङ्का गर्नुपर्ने अवस्था देखिएमा। दशौँ, शङ्कित वा अभियुक्तलाई थुना बाहिर राख्दा सार्वजनिक शान्ति, कानुन र व्यवस्थामा ल एन्ड अर्डर खतरा पुग्ने देखिएमा वा सामाजिक सद्भाव वा सुसम्बन्धमा खलल पर्ने अवस्था भएकोमा अदालत विश्वस्त भएमा। 11, शङ्कित वा अभियुक्त थुना बाहिर रहँदा समाजमा फैलिएको तत्कालीन आक्रोश र आवेगका कारण निजको जीवनमाथि खतरा पुग्ने सम्भावना देखिएमा। 12, न्याय प्रशासनको विश्वसनीयता कायम राख्न शङ्कित वा अभियुक्तलाई हिरासत वा थुनामा नै राख्न आवश्यक देखिएमा। 13, शङ्कित वा अभियुक्तको फौजदारी अभिलेखलाई केलाउँदा निजलाई धरोट वा जमानतमा छोड्नु फौजदारी न्याय प्रशासनको रोहबाट उपयुक्त नदेखिएकोमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। 14, शङ्कित वा अभियुक्तलाई शर्तयुक्त धरोट वा जमानत छोड्नु उपयुक्त देखिएकोमा अदालतले निजको लागि निर्धारण गर्न लागेको शर्त पालना गर्ने सक्षमता वा विश्वसनीयता निजमा नरहेको भन्नेमा अनुसन्धान अधिकारी वा अदालत विश्वस्त भएमा। 15, धरोट वा जमानत सम्बन्धी सुनवाईको क्रममा पीडित पक्षले व्यक्त गरेको चिन्ता, चासो र धारणालाई विचार गर्दा पीडित न्याय प्रणालीको दृष्टिबाट अभियुक्तलाई धरोट वा जमानतमा छाड्न न्यायोचित नहुने देखिएमा। 16, धरोट वा जमानत सम्बन्धी सुनवाईको क्रममा अभियुक्तले अदालतमा अमर्यादित व्यवहार प्रदर्शन गरेमा वा अदालतको अवहेलना हुने कार्य गरेमा। माथि उल्लेखित अवस्थाहरू पूर्ण सूची होइनन्, तथापि धेरै हदसम्म यी अवस्थाहरूले विषयलाई सम्बोधन गर्ने हुँदा यी कुनै अवस्थामा भएकोमा बाहेक अन्य अवस्थामा अभियुक्त वा प्रतिवादीसँग सामान्यतया धरोटमा गरिन्छ। यद्यपि प्रतिवादीको हकमा धरोट आवश्यक र जरुरी देखिनु पर्दछ र धरोटको आवश्यकता अदालत सन्तुष्ट हुनुपर्दछ। यस सैद्धान्तिक मान्यताको रोहबाट प्रतिवादीको हकमा विचार गर्दा राज्यको अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको सहकारी क्षेत्रमा पर्ने सुप्रिम सहकारी संस्थामा रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी समेतको सङ्गठित मिलेमतोमा गोर्खा मिडिया प्रणालीमा आएको गोर्खा मिडिया प्रणाली कानुनी व्यक्ति रहेकोमा यसले सहकारी संस्थाबाट ऋण लिन कानुनी रूपमा नपाउनेमा प्रतिवादी समेतको जानकारी, योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याइएको यी प्रतिवादी गोर्खा मिडियाको कर्मचारी नभई सञ्चालक, सेयरधनी र प्रबन्ध निर्देशक रहेको देखिएकोमा निजले सो रकम चेक काटी संस्थाको आर्थिक कारोबार गरेकोमा सहकारीबाट के कसरी रकम आएको हो भनी आफूलाई थाहा नभएको भनी गरेको बयान र सो सम्बन्धमा अन्य प्रतिवादीलाई दोष थोपार्ने गरी दिएको अभिव्यक्ति प्रथम दृष्टिमा नै पत्यार लायक देखिँदैन। सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम आएको विषयमा आफ्नो जिम्मेवारी नभएको भनी जिकिर लिने यी प्रतिवादीले गोर्खा मिडियाबाट सो सहकारी संस्था गोर्खा मिडिया नेटवर्क प्रणालीको ग्लोबल आयामी ब्याङ्कमा रहेको खाता नम्बर 0401010000577 बाट सन् 2022 1/6 मा दस्तखत भएको चेक नम्बर 0050476383 मार्फत रु 40,92,000 सुप्रिम बचत तथा ऋण सहकारी संस्थालाई भुक्तानी गरेको पाइयो। उल्लेखित तथ्य, सन्दर्भ र परिप्रेक्ष्यमा प्रतिवादी विरुद्ध सहकारी ऐन 2074 को दफा 122 को खण्ड ख, ग, घ, ङ, च, छ, ज, झ र त अन्तर्गतको कसुरमा सजाय हुन तथा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 9 को खण्ड क र ग बमोजिम थप सजायको मागदाबी भएको अवस्था रहेको आरोपित कसुरको प्रकृतिको सन्दर्भबाट हेर्दा अनुसन्धानको क्रममा विभिन्न लिखत प्रमाणहरू सङ्कलन भएको अवस्था रहे पनि घटना विवरण कागज गर्ने लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ, लेखा परीक्षक विशेष विभु आचार्य समेतका व्यक्तिहरूको बकपत्र हुन बाँकी रहेको, प्रमाण बुझ्ने चरण नसकिएको, सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौँ सर्वसाधारणहरू पीडित हुनु परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहनको लागि समेत प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको लागि धरोटीमा छान्नु उपयुक्त नरहेको यस इजलासको निष्कर्ष छ। यस अवस्थामा प्रतिवादीलाई धरोटीमा छान्ने गरी मिति 81/10/13 भएको आदेश मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 अनुकूल नदेखिँदा सो आदेशलाई यस इजलास बदर घोषणा गर्दछ। प्रतिवादीसँग धरोटी माग गर्ने गरी भएको त्यहाँ अदालतको आदेश बदर भएको हुँदा माथि उल्लेख भए बमोजिमका तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा मुद्दाको फैसला हुँदाका बखत ठहरिए बमोजिम हुने गरी हालको अवस्थामा यी प्रतिवादीको हकमा सो कार्यविधि संहिताको दफा 67 को उपदफा 1 को खण्ड ख आकर्षित हुने देखिएकोले यी प्रतिवादीलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राखी मुद्दाको कारवाही गर्नुहोला भनेर रवि लामिछानेको हकमा है। अब निवेदक प्रतिवादी छविलाल जोशीको हकमा विचार गर्दा यी प्रतिवादी समेत गोर्खा मिडियामा प्रालीको सञ्चालक र सेयरधनी रहेको बखत सो गोर्खा मिडिया प्रालीमा सुप्रिम सहकारी संस्थाबाट विभिन्न मितिमा विभिन्न परिमाणको रकम आएको तथ्यमा विवाद देखिन्न। यी प्रतिवादीले आफू सुप्रिम सहकारी संस्थाको सदस्य लगायत कुनै पनि पदमा नरहेको भनी मौकामा बयान गरे पनि सो सहकारी संस्थाको GCS banking software सिस्टममा यी प्रतिवादीको नामबाट खाता सञ्चालन भएको र सो सहकारी संस्थाबाट 2 करोड 50 लाख रुपियाँ ऋण लिएको तथ्य सो सहकारी संस्थाको 2077-10-28 को आन्तरिक ऋणपत्र समेतबाट देखिएको सो ऋणपत्रमा उल्लेखित छविलाल जोशी र प्रतिवादी छविलाल जोशी र प्रतिवादी छविलाल जोशी एकै व्यक्ति रहेको भनी सहप्रतिवादीहरू कुमार रम्तेल र ओमप्रकाश गुरुङले बयानमा उल्लेख गरेको अवस्था छ। उक्त रकम 5 लाख सेवा शुल्क गर्दा बाँकी रहेको 2 करोड 45 लाख रकम सो मिडियाको ग्लोबल ब्याङ्कमा रहेको खातामा जम्मा भई 2 करोड 50 लाख रुपियाँ यी प्रतिवादीको सेयरको रूपमा सो मिडिया प्रणालीमा कायम भएको तत्कालीन अवस्था पनि देखिन्छ। यी प्रतिवादीले सो मिडिया प्रणालीमा उक्त सहकारी संस्थाबाट रकम आएको विषयमा आफूलाई कुनै ज्ञान नरहेको अभिव्यक्ति प्रकट गरे पनि सो सहकारी संस्थाबाट उक्त मिडिया प्रणालीको नाउँमा सिधै र अन्य व्यक्तिको नाउँमा समेत गरी 10 करोड रुपियाँभन्दा बढी रकम सो मिडियाको ब्याङ्क खाताहरूमा गएको देखिन्छ। यी प्रतिवादी मिति 2078-6-22 मात्र सो मिडियाबाट अलग भएको अवस्था छ। यसअघि यी प्रतिवादीलाई समेत सो मिडिया प्रणालीको आर्थिक कारोबार गर्नको लागि सञ्चालक समितिको मिति 77/7/2 को बैठकबाट अख्तियारी प्राप्त गरेको मिति 77/12/18 सो मिडियामा यी प्रतिवादीको सेयर वृद्धि भएको तर यस प्रक्रियामा आफ्नो कुनै लगानी नभएको भनी प्रतिवादीले बयान गरेको अवस्थामा कानुनतः सञ्चालकको जिम्मेवारीमा रहेको प्रतिवादीले सहकारी संस्थाबाट मिडिया प्रणालीमा आएको रकमको कुनै जानकारी नरहेको भनी दिएको बयान मिसिल संलग्न प्रारम्भिक प्रमाणहरूबाट विश्वसनीय देखिएन। सहकारी संस्थाबाट मिडिया प्रणालीमा रकम आएको विषयमा घटनाक्रम तत्सम्बन्धी प्रक्रियामा सो हदसम्म यी प्रतिवादी र सहप्रतिवादी रवि लामिछानेको समान प्रकृति र भूमिका रहेको देखिँदा सहप्रतिवादी रवि लामिछानेलाई थुनामा राख्ने गरी यस इजलासबाट माथि आधार र कारणहरू सहित उल्लेख गरिसकिएकोमा सो आधार र कारणहरू यी प्रतिवादीको हकमा पनि आकर्षित हुने हुँदा यी प्रतिवादीको हकमा सो कार्यविधि संहिताको दफा 68 र 69 लागू हुन सक्ने अवस्था देखिएन। यी प्रतिवादीको हकमा सो संहिताको दफा 67 को उपदफा 1 को खण्ड ख नै आकर्षित हुने भएकोले तत्काल प्राप्त प्रमाणहरू र पछि बुझ्दै जाँदा प्राप्त हुने प्रमाणहरूको परीक्षण र मूल्याङ्कन गर्दा ठहरिए बमोजिम हुने गरी निजलाई मुद्दाको पूर्वपक्षको क्रममा थुनामा राख्ने गरी मिति 81/10/28 भएको आदेश बेरितको देखिन आएन। कानुन बमोजिम गर्नु न्यायाधीश यतिसम्म 2081 साल चैत्र महिना 22 गते रोज छ शुभम भनेर यसरी चाहिँ दुवैजनाको भयो त।
दुवैजनाको
रवि लामिछानेलाई जिल्लाबाट धरहरा लिने आदेश बदर भएर थुनामै पठाउने चाहिँ गरी चाहिँ यस अदालतबाट आदेश भएको बेहोरा म जानकारीको लागि अनुरोध गर्छु।